दर्शक नमस्कार। सम्पूर्ण मिसेस रोज थापाको युट्युब अफिसियल च्यानलमा जोड्नुभएको सम्पूर्ण मेरो आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा एकदमै मेरो आफ्नो पर्सनल च्यानलबाट आइरहेको छु र मेरो कुनै पनि देश अथवा प्रदेशमा कहिले पनि चेलीबेटी अथवा दाजुभाइ बेचबिखन नहोस्। र अहिले मलाई बार बार एकजना चेलीले कहाँबाट कुन स्थितिमा कल गर्नुभएको छ, म सुन्दैछु, एकचोटि हेर्नु होला। र मैले जहाँ पनि भन्ने गर्छु, बुझेर हरेकको मेन पावरबाट बुझेर मात्रै परदेश जानु, नत्र पर्दैन, होइन? मलाई बार बार सोध्नुहुन्छ हजुरहरूले, मैले भनेको काम, भनेको तलब, होइन, छुट्टी छ कि छैन, कति घन्टा ड्युटी र कुन कम्पनीमा काम गर्नुहुन्छ, त्यो बारेमा प्रष्ट जानेर मात्रै हजुरहरू आफ्नो देशबाट सात समुद्र तर्नु, अदरवाइज पर्दैन। आफ्नो देशमा जे छ, जस्तो छ, खोले फाँडो खोर्रिया फाँडेर गिट्टी कुटेर हुन्छ कि कसरी हुन्छ कि भारी बोकेर हुन्छ कि ढुङ्गा बोकेर हुन्छ, छाती खोलेर आफ्नै मुलुकमा बस्नुहोस्। किनभने त्यहाँबाट आइसकेपछि फस्यो गयो भन्ने बित्तिकै यसरी कुरा सुनिदिँदैन। हेर्नुहोस्, म आफ्नो ड्युटी छोडेर यति धेरै म्यासेजहरू आएको छ। हेर्नुहोस् यहाँ बहिनीको, म पक्कै त कल गर्छु, के भन्दो रहेछ। सुनिराख्नु होला। मैले पक्कै त यो कुवेतको नम्बर हो, म कुवेतको नम्बर हो यो पक्कै त है। हजुर।
दिदी, नमस्कार।
नमस्कार कान्छी, ल भन्नु। कस्तो लाइट आयो कि उताबाट लाइट आयो? ओ, के भयो तपाईँलाई?
कस्तो गाह्रो भयो कि त्यही भएर हुन्छ कि त्यो रुमहरूको मालिकको।
के भयो भन्नुहोस् त?
अनि पहिला घरमा काम गर्ने काम गर्थेँ पहिला घरमा, होइन, नेपालदेखि आएँ, पहिला घरमा काम गरेँ। काम गर्दा उता चाहिँ अलि पहिला पहिला चाहिँ राम्रो भयो। अनि पछाडि पछाडि एकदम सानोदेखि एकदम टर्चर गर्ने, एकजना काम गर्ने बेसी थियो क्या त्यहाँ बङ्गाली। अनि पहिलाभरि त नराम्रो सोचेर अनि तेरो नम्बरले अनि फोन गरौँ, कुराकानी गरौँ, अनि ड्रेसिङमा बसौँ भन्यो होइन मलाई।
कसले, बङ्गालीले?
अँ, बङ्गालीले। अनि मैले चाहिँ त्यसको त्यो कुरा मानिनँ। मानिनँ। अनि बिस्तारै बिस्तारै चाहिँ उसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ कुरा नमानिसकेपछि अनि काम गरेको न खाना खाएको हरेक कुरा अनि मालिकमा लगाउनु थाल्यो कि।
ए, त्यो हाउस ड्राइभर होला बङ्गाली।
अँ।
त्यसले चाहिँ अब मसँग यसरी गर्न आइज भन्यो, मानेन, नमानेपछि त्यसले त्यस्तो गर्न थाल्यो।
त्यस्तो गर्न थाल्यो, अनि त्यो लगाउनु थाल्यो। लगाइसकेपछि मैले नराम्रो नराम्रो कुरा किन लगाउँछस् तैँले, अनि मैले राम्रोसँग काम गरिरहेको छु, अनि किन नराम्रो कुरा लगाएको तैँले, मैले उनीहरूलाई भनेको। मलाई चाहिँ कुटपिट गर्यो कि त्यहाँ।
हातपात गर्यो?
अँ, कुटपिट गर्यो। अनि माथि मेरो कोठामै कुट्यो मलाई, त्यो माथि कोठामै गएर कुटपिट गर्यो भन्दा त।
केमा पिट्यो मजाले? केमा पिट्यो? मजाले पिट्यो?
अँ, शरीरहरूमा मजाले चाहिँ पिट्यो। अनि मैले अफिसलाई फोन गरेर भनेँ, मलाई यस्तो यस्तो भयो अनि भनेर भनेँ। अनि अफिसले पनि राम्रोसँग कुरा सुनेन। अनि नेपालको उसलाई एजेन्टलाई पनि फोन गरेँ, नेपालको एजेन्ट चाहिँ सबै सम्पर्क पनि भयो।
कति भयो यहाँ कुवेत गएको?
म चाहिँ पहिला घरमा चाहिँ 3 महिना पुरा भएर 4मा लागेको थियो।
अनि अहिले?
अनि मैले त्यहाँ अफिसलाई फोन गरिसकेपछि मलाई कुटकुट भयो। अनि म यहाँ काम गर्न सक्दिनँ भनेर अफिसमा लगेँ। अफिसमा लगेर पनि लास्टै बिरामी भएको थिएँ म, मेरो टाउको दुखेर भनेर। अनि म डिप्रेसनमा छु, मलाई त घर फर्काइदिनु भनेर एजेन्टलाई भनेको। एजेन्टले भन्छ अहिले 3 लाख रुपियाँ चाहिन्छ सेटिङ खर्च, अनि के चाहिन्छ भनेर भन्छ।
कहाँ हो तपाईँको घर?
हो, त्यत्रो मेरो घर चाहिँ सुर्खेत हो।
घर कहाँ हो? सुर्खेत।
सुर्खेत हो, सुर्खेत।
पुरा नाम के हो?
हजुर।
नागरिकताको नाम के हो?
मेरो मनिषा, मनिषा विक।
मनिषा विक। कहिले गएको चाहिँ, कहिले त्यहाँबाट?
यहाँ आएको चाहिँ 3 महिना पुरा भएर 4मा लाग्यो, 4 महिनामा लाग्यो मतलब।
दिदीको भिडियोहरू नेपालमा हेरिदिन्थेन? कुवेतमा आउनुहुन्न, घराइसी काममा जानुहुन्न भन्ने थाहा थिएन?
म यस्तो थाहा पाएको दिदी, मेरो बरु परान गइजान्थ्यो नेपालमा, म आउने नै थिएन, बरु नेपालकै ठाउँमा घुम्न मर्थ्यो होला कोही।
मैले त्यत्रो संसारलाई रोकेको छु, संसारलाई रोकेको छु, आउनु हुँदैन है, आउनु हुँदैन भनेको छु नि त। यसरी यसरी घराइसी काममा कहिले कम्पनीमा आउनु, कम्पनीमा कम्पनीमा रुनु हुँदैन, अब रुने
यस्तो थाहा पाएको त पनि थिएन होला सायद, म यस्तो थाहा पाएको त।
त्यो दलाली को, त्यसको नाम के हो?
दलाली त अहिले सम्पर्क विहीन छ, त्यसको फोटोहरू छ, नम्बरहरू छ, तर त्यो फोन नाम त्यसको गोपाल हो।
त्यसको नाम के हो? नाम नाम पुरा नाम,
गोपाल नै हो त्यसको पुरा नाम। दुईटा दुईटा रहेछ कि एउटा दुईटा रहेछ, एउटा दिल्लीबाट थियो, एउटा नेपालबाट थियो।
पुरा होइन होइन, पुरा त्यसको। अनि के कस्तो सम्बन्ध, त्यसको नाम के हो त? पुरा नाम त जान्नु पर्यो नि त। कुन आधारमा पुगेको त उहाँ?
अब यस्तो होला भन्ने के थाहा भयो, कुन आधारमा पुग्यो थाहै भएन अब।
त्यो होइन नि त बहिनी, अब त धेरै जनचेतना छ नि त अहिले त, पहिला जस्तो छैन नि अहिले, पुरै पुरै बन्द छ अहिले। नेपाल सरकारबाट जान पाउँदैन त्यहाँ घराइसी काममा, कसैलाई पनि अलाउड छैन, कसैले पनि उद्धार गर्दैन। म त एउटा मानवताको नाताले पो उभिरहेको छु त तपाईँहरूको लागि। अनि यसरी म चाहिँ उद्धार गरेको गरेँ, तपाईँहरू पुर्कुसी मारेको मारेको, कतिन्जेल साध्य लाग्छ यो भन्नुहोस् त।
हजुर।
अब फेरि यता एउटालाई उद्धार गर्यो, फेरि अर्को हुतुतुतु आइदिन्छ। यो सरकारबाट बन्द भएको चिजहरूलाई त कमसेकम मान्नुपर्छ नि, कानुन हो नि, कानुनभन्दा माथि दिदी होइन नि।
गल्ती भयो दिदी, अब त मरे पनि आउँदैन यस्तो ठाउँमा, बरु नेपालकै ठाउँमा बरु कसैको टोयलेट सोरेर पनि खाने, तर यस्तो ठाउँमा चाहिँ नआउने।
त्यसको पुरा नाम त चाहियो नि, त्यसलाई त पहिला त समाउनु पर्यो। मैले दलालीलाई नसमाए त मैले उद्धार गर्न मिल्दैन कि, त्यसलाई त्यस्तो त्यत्तिकै छोडेर त मैले त यसरी उद्धार गर्दिनँ, त्यसलाई समाएर त्यो टिकट काट्न लाएर अनि मात्रै गर्ने हो।
उसको चाहिँ दिल्लीको, उसको दिल्लीको एजेन्टको चाहिँ राहुल हो, राहुल हो।
भाइ बहिनी, राहुल राहुल होइन, त्यसको पुरा नाम, त्यसको फोन नम्बर इन्डियामा पनि मैले दिनुपर्छ, मैले नेपालमा पनि दिनुपर्छ। अब यो साध्य लाग्ने कुरा पनि होइन। यो जहाँ कानुनबाट रोकेको चिजहरू राज्यले कुनै आधारमा अलाउड छैन भनिरहेछ घराइसी काममा जान, खालि सेटिङमा आएको छ, इन्डियाबाट त्यो भगाएको छ। अनि उसले फकाएर त्यहाँ पुऱ्याएको कि आफै गएको?
नै कसैले भगाएन दिदी, मलाई त घर अफिसले नै उ गरिदिएको, म कहीँ भागेको पनि छैन, डरमा चेप्ने पनि।
होइन, नेपालबाट त्यसले त्यो दलालीहरूले फकाइ फुकाइ गर्यो कि राम्रो राम्रो हुन्छ भन्यो कि आफैले होइन म जस्तो नि भोग्छु भनेर गएको, के हो यो?
अँ यस्तो हो मेरो त चाहिँ।
नरु।
हजुर।
त्यो भन त, दलालीको कुरा चाहिँ भन त मलाई, किनभने भन्नुपर्छ, सबै भन्नुपर्छ अहिले।
उसले चाहिँ राम्रो काम हुन्छ अनि पैसा धेरै हुन्छ भनेर भन्यो। अनि घरमा पनि पेन्सन थियो, अनि त्यही भएको कारणले अब हुन्छ त भनेर अब राम्रो राम्रो काम हुन्छ, पैसा यति आउँछ भनेर लगाइ पुगाइ गऱ्यो, अनि त्यस पछाडि अनि हिँडेको।
त्यसको फोन नम्बर मुखमा आउँछ?
हजुर।
त्यसको फोन नम्बर छ? फोन नम्बर फोटोहरू सबै छ?
हजुर छ।
यस्तो त कहाँ त्यसले अनि कति धेरै पिटे?
अँ पिट्यो त मलाई, लास्टै पिटेको थियो, अनि लास्टै पिटेर।
बोल्न त मिल्छ नि त्यहाँ?
त्यसो त्यसो तरिकाले बोल्नु मिल्दैन, एकदम कडा छ कि हान्ने मार्ने जस्तो गर्छ यसले पनि म्याडमले पनि।
खाना ओर्न तलब त दिन्छ? तलब चाहिँ दिन्छ? तलब।
अहँ, पुरानो घर छोडेर नयाँ घरमा आएको, नयाँ घर पनि यस्तै छ कि हान्ने मार्ने जस्तो गर्छ।
ल हेर्नु यहाँ, देख्नु, ल हेर्नु, ल हेर्नु यहाँ, ल हेर्नु, यसरी पिट्छ, हातपात गर्छ, हेर्नु। के गर्यो देख्नु कान्छी, के भयो?
बहिनी, के गर्यो? ल। विदेशमा घराइसी काम गर्नेहरूको यो छ हालत। मैले नजानु, मैले कराउँछु, मैले यी यसरी थर्काउँछु। यी ल हेर्नुहोस्, यी बग्गै त हेर्नुहोस्। संसारलाई भिडियो सेयर गरेर पुऱ्याउनुहोस्। यस्तो यो बिचली, यस्तो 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 चेलीबेटी बेचबिखन भएको छ, होइन? यसरी हेर्नुहोस्। कुनै पनि यस्तो के भन्छ, के गर्यो? बहिनी, त्यो दलालीको नम्बर र नाम मलाई पठाउनु है। अनि त्यहाँ के गर्यो, के गर्यो त्यहाँ? त्यस्तो कराइरहेछ त। उसले यहाँ म्यासेजमा के लेखेको छ मलाई आफैलाई थाहा। ए, सुरु सुरुमा यस्तो गर्यो। अब यहाँ कल आयो, कल आयो रहेछ। दिदी, मलाई हजुरको फोन नम्बर फोनमा हानेको छु भने मेरो म वासरुममा गएको थिएँ। हजुर, उठेन। दिदी, प्लिज हेल्प गरिदिनुहोस्। मैले कहाँ हुनुहुन्छ भने, मलाई आफैलाई नै थाहा छैन म कहाँ बेचिएको छु भनेर। हेर्नुहोस्, नेपालको एजेन्टलाई फोन गरेर भनेको मलाई घर झिका भनेको सम्पर्कविहीन भयो, म काम गर्न सक्।